ल साथीहरू, आजको भ्लग चाहिँ अलि दुःखद हुनेछ होइन। दुःखद कुरा क्षणको छ। एकजना मेरो आफ्नो गाउँले भाइ आज दिवंगत हुनुभएको उपलक्ष्य भएको दिनमा सबैलाई स्याड भइरहेको छ होइन। त्यही भएर म भाइको सम्झनाको लागि र भाइको यो आत्माको चिरशान्तिको लागि यो भ्लग तपाईँहरू समक्ष म डेडिकेट गर्दैछु, प्रस्तुत गर्दैछु। हजुरहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। ल, म भ्लग सुरु गर्छु। ल, अहिले यो भाइ एकजना मेरो भाइ मुक्तमान गुरूङ भन्ने मेरो गाउँले भाइ आज स्वर्गारोहण भएको दिन दुःख लाग्यो झ्याप्प सुन्ने बित्तिकै, त्यसको म यहाँ आएको छु होइन। त्यही पनि एउटा भाइलाई भाइको चिर शान्तिको लागि म एउटा भ्लग गर्दैछु। म अहिले ल यता जान्छु है त। म साथीहरूसँग धेरैसँग भेट्दैछु होइन, सबै साथीहरूसँग भेट्दैछु गाउँलेहरू होइन। एकछिनमा यता लागेँ है त। तपाईँहरूलाई आजको दुःख घडी होइन, अब यो दुःखद कुरा हो। अब यसलाई मैले भ्लगमा त्यति राख्न त मन लागेको थिएन, तैपनि मेरो भाइ हो, गाउँले भाइ हो होइन। मैले झ्याप्प सुनेँ, म पनि अचानकमा आएको छु होइन। हजुरहरूले हेर्दै गर्नु भ्लगलाई। एकजना दुःखी छन् होइन, आज यस्तो दुःखको दिन मैले भर्खरै अचानक सुनेर आएको साथी होइन। यो भ्लगलाई तपाईँहरू मार्फत म प्रस्तुत गर्न सक्दिनँ, तर एउटा भाइ हो, आफ्नो गाउँले भाइ, यसका भाइको सम्झनामा उसलाई डेडिकेट गर्दै म आज यो भ्लग गर्दैछु होइन। हेर्दैछु है त, दुःखद घडीमा म भाइलाई सम्झिरहेको छु। म सँगै गाउँमा खेलेको, मसँग हुर्केको, पढेको, मभन्दा एक दुई वर्ष कान्छो होला होइन, एकदमै मिल्ने भाइ हो। त्यस कारण तपाईँहरूलाई आज म उसको सम्झनामा डेडिकेट गर्दैछु होइन। आज एकदमै दुःख लागिरहेको छ मलाई, हजुरहरूलाई पनि दुःख लाग्छ यस्तो खबर सुन्दाखेरि होइन। तपाईँहरूले भ्लगलाई हेरिराख्नु होला। साथीहरू, दुःख लाग्छ, दुःखको कुरा होइन। मेरो भाइ मुक्तमान भाइको आज स्वर्गारोहण भएको दिन मैले भर्खरै अचानक सुने साथी होइन। र यस्ता भ्लगहरू, यस्ता कुराहरू, दुःख कुरा नहालौँ जस्तो लाग्छ होइन। तर के गर्ने, मैले भाइको एउटा समर्पण गर्दै चिर शान्तिको लागि, उसको आत्माको शान्तिको लागि म यो भ्लग गर्दैछु होइन। मैले भर्खरै सुनेर आएको, दुःख लाग्छ, के गर्ने होइन। अब एउटा अल्पायुमै यसरी बित्दाखेरि दुःख लाग्छ। त्यही भएर यो भ्लगलाई तपाईँहरूले उसको आत्माको चिर शान्तिको लागि सम्झिनु होला। यहाँ म आज भेलुसङ्गमा आएको छु होइन। हेर्नुहोस् त तपाईँहरूले, सबै दुःखी छन्, दुःख लाग्छ। नठान्नु होला, मैले रमाइलो लागि गरेको होइन होइन। एउटा भाइलाई डेडिकेट गर्दै दाइ हजुर, मैले सम्झना स्वरूप भाइको चिर शान्तिको लागि गर्छु होइन। विजय के अरे?
तपाईँ त एउटा हिन्दीमा उखानका ईदको चाँद भइहाल्छ यार, तपाईँ त यार यस्तो लङ टाइम नो सी।
हजुर हजुर, thank you. हजुर हजुर, ल भाइ के अरे, ल दुःखको कुरामा दुःखको कुरा छ भाइ साथी होइन। म तपाईँलाई भ्लग गरिरहेको छु होइन, गाह्रो नमान्नु ल दाइ है। एकछिन भाइको म चिर शान्तिको लागि गर्छु साथीहरू, इन्टरटेनको लागि होइन होइन। हेर्दैछु ल साथीहरू, सबैजना स्याहार छन् हेर्नु त, सबैजना स्याहार छन् हेर्नु त, दुःख लाग्छ के गर्ने। आफूसँग जन्मेको के सँगसँगै हुर्केको भाइ, गाउँतारी भाइ, गाउँमा सँगै खेलेको हुर्केको छ भाइ, कस्तो दुःख लाग्छ है। आज अल्पायुमा बितिरहेछ, नमजा लागिरहेछ सबैजना हेर्नु त। मैले पनि यो तपाईँहरूलाई मेरो गाउँले भाइ सँगै हुर्केको भाइको होइन आत्माको चिर शान्तिलाई यो भ्लग बनाउँछु साथी हो होइन। हेर्नु साथी हो, यस्तो दुःखको कुरो होइन, सबैजना स्याहार छन् हेर्नु त। मलाई भ्लग गर्न मन लागेको छैन, तर भए पनि मनले मानिरहेको छैन साथी हो होइन। दुःख लाग्छ बिचरा सबैजना यता छन्, सब दुःखी छन् साथी हो होइन, नमजा लागिरहेको छ हेर्नु त, सबैजना दुःखी छन्। तपाईँ यसलाई अन्त्यमा सम्झिनु होला, भाइको चिर शान्तिको आत्माको चिर शान्तिलाई म गर्दैछु ल। दुःख लाग्छ, नमजा लाग्छ है। यस्ता दिनहरू आउनु नपरोस्, भ्लगमा खुसी खुसी कुराहरू हाल्नु परोस् भन्ने मेरो चाहना हो होइन। तर बाध्यता बस के गर्ने, मनले मान्दैन, समयले कालले कुर्दैन होइन। त्यसकारण चाहिँ यी कुराहरू के गर्ने, प्रकृतिले दिएको कुरा हामी जित्न सकिन्न होइन। त्यही भएर यस्तो छ के गर्ने, नियतिको खेल। ल साथीहरू, भ्लगमा तपाईँहरूले अन्यथा कमेन्ट नराम्रो नगरिदिनु होला। यो जस्ट मैले अचानक सुने र म मिडिया पर्सन भएको हुनाले भाइको दुःखको यो क्षणमा सुख, यो दुःख भएको परेको पीडा परेको परिवारलाई आत्माले शान्ति पाओस् समवेदना प्रकट गर्दै यो भ्लग गर्दैछु होइन। अब आफ्नो कर्मकाण्ड मान्छे गर्दैछ होइन। मैले भर्खर सुनेर अचानक सुनेर आएको है, हेर्नु त भइरहेको छ साथी है। हजुरलाई पनि नमजा लाग्छ, मान्छे यसरी दुःख भएको कुराहरू, दुःख भएको पीडाहरू, क्षणहरू देखाउँदा नमजा लाग्छ।
र सबै देश विदेशमा भए के अरे हुनु आफन्त गाउँले दाजुभाइ इष्टमित्रहरू तपाईँले हेरिराख्नु भएको छ भने भाइलाई यही मेरो भ्लग मार्फत तपाईँहरूले समवेदना प्रकट गर्नुहोला, चिर शान्तिको कामना गर्नुहोला। मैले पनि यो भ्लग मनले नमानी नमानी गरिरहेको छु, दुःखी छु म पनि, किन म सँगै खेलेको भाइ, मेरै साथीको भाइ, मभन्दा एक दुई वर्ष कान्छो होला सायद, सँगसँगै गाउँमा खेलेको, पढेको, सिकार खेल्न हिँडेको, वन जङ्गल हिँडेको मलाई याद आइरहेको छ आज होइन। एकदम दुःखद घडी भन्नुपर्छ यसलाई, दुःख लागिरहेछ, मनमा त्यति चैन छैन होइन, नमजा लागिरहेछ कि अब झ्याप्पै सुने मैले पनि है, यस्तो नमजा लाग्छ नि। अस्ति भर्खरै उसको भान्जो बितेको थियो क्या, यो पनि तपाईँहरूलाई जानकारी छ कि छैन होइन, सायद धेरै थाहा छ होला। उसको भान्जा पनि बितेर अस्ति भर्खरै बितेर सादत अब क्रियाकर्म कर्मकाण्ड गरेको होइन, आज फेरि मामा बितेर आएछ कि नमजा भइरहेछ होइन। अन्त हाम्रो गाउँलेहरू सबै जम्मा भयो होइन, नमजा भइरहेछ साथी होइन। मैले उसको श्रीमतीलाई राम्रोसँग चिन्छु, भाइको बुहारीलाई होइन। म धेरै वर्ष गाउँबाट म गाउँ नबसे पनि त्यो भाइको श्रीमतीसँग बुहारी भाइ बहिनीसँग म राम्रै चिनजान छ, बोल्दा राम्रो बोल्थ्यो। त्यहाँ दुःखी छ बिचरा है, नमजा लाग्छ। ल साथीहरू, अझ मनले नमान्दा नमान्दा पनि मैले बाध्यतावश यो भ्लग गरिरहेको छु, दुःखको कुरा छ होइन। साथी हेर्नुहोस् त, सबैजना स्याहार छन् होइन। तर बुवा हेर्नु त दाइ, बडो दुःख लाग्छ यार, लाग्छ है, कस्तो नमजा भएर छ साथी होइन। सबैजना दुःखी स्याहार छन् होइन, सबैजना स्याहार छ है, दुःख लाग्छ साथी हो, यस्तो पीडा होइन, यस्तो नमजा हुन्छ क्या, कस्तो नमजा भइरहेको छ साथीहरू। संस्कार आफ्नो परम्परा चाहिँ गर्नै पर्छ होइन। ल अब एकछिनपछि यहाँहरू सायद अब आर्यघाटतिर लाने होला। हजुर हेर्दै गर्नु भ्लगलाई, यसलाई तपाईँहरूले अनुसरण सम्झनु होला। बहुत दुःख लाग्छ है। यो बहिनी मैले गाउँमा नभेटे पनि एक दुईपल्ट भेटेको छु है, राम्रो चिन्छु मैले। त्यो हेर्दा बिचरा बर्बाद छ यार, दुःख लाग्छ के गर्ने, परम्परा अनुसार गर्नुपर्ने कुराहरू गरिरहेको छ होइन। साथी हो, यसलाई तपाईँहरू अन्यथा नसम्झिनु होला, यो कुनै हाँसी मजाको लागि गरेको होइन, एउटा दुःखको बेलामा भाइको सम्झना स्वरूप मैले गर्दैछु होइन। अन्त साथीहरू संस्कार अनुसार के के गर्नुपर्छ गरिरहेको छ होइन। ए शिव, यस्तो दिन देखाउन नपरोस् भन्ने पनि लाग्छ। बिचरा बुवाले गरिरहेको छ, सबैजना स्याहार छ बिचरा, दुःख लाग्छ यार के गर्नु। खाने फुपू हेर्नु त, फुपू अहिले चाहिँ यत्तिको रहेछ, फुपू बिचरा हामीलाई यति माया गर्नु त्यो फानीले यार, फुपूले हेर्नु त, देखिरहनु भएको छ साथी होइन। हाम्रो फानी हेर्नु त, फुपू भाइको फुपू, हाम्रो नि फुपू, हामी फानी फानी भन्थ्यौँ होइन, कस्तो माया गर्थ्यो। आमा र बाबा हुनुहुन्छ उहाँहरू होइन, कस्तो दुःख लाग्छ। मसित सानोबाट बोलचाल खेलेको होइन गाउँमा, कस्तो दुःख लाग्छ साथी हो है, नमजा लागिरहेको छ। अन्त अब सायद यहाँबाट लास चलाउने होला होइन। त्यो परम्परा अनुसार कर्मकाण्ड के के छ होइन, गर्नुपर्छ। बिचरा त्यो बहिनी बिचरा कस्तो रोइरहेको छ, कस्तो मलाई पनि मजा लागेको छैन क्या है, मलाई रोएको देख्ने बित्तिकै कस्तो आउनु छ क्या। हाम्रो परम्परा अनुसार अब आधा घाटतिर जाँदैछ होइन। अब साथी, यो मैले भ्लग है साथी हो, तपाईँहरूलाई कुनै त्यस्तो कुनै नराम्रो उद्देश्यले गरेर होइन साथी होइन। यो चाहिँ मैले भाइको चिर शान्ति कामना गर्दै अब तपाईँहरूले पनि यो भ्लग हेरिरहनुपर्छ भने समवेदना प्रकट गरिदिनु होला। साथी हो, कस्तो दुःख लाग्छ है, अब नमजा लाग्छ साथी है, कस्तो दुःखद समय है, स्याड मोमेन्ट भइरहेको छ कि साथीहरू, कस्तो नमजा भइरहेको छ। यो आमा हो बिचरा भाउजू, कस्तो दुःख लाग्छ। सबै हाम्रो गाउँलेहरू यहाँ छन् है, यो दुःखद घडी नमजा लाग्छ है, सबैजना स्याहार छन् यार, दुःखी छन्।
के छ यहीँ बसिन्छ नि होइन, तलै हो नि लेक साइड। मेरो साथी हो, साथी हो है, सानैबाट खेल्ने हामी है। आज बित्यो भाइ एकदम खेल्ने साथी हो। यस्तो गर्नुपर्छ यार। हजुर नमजा लाग्छ। यो भिडियो मैले भ्लग गर्नु मन लाग्छ तर साथी हो है, भाइको एउटा चिर शान्तिको लागि आत्माले शान्ति पाओस् भनेर मैले अचानक सुनेँ, त्यही भएर होइन साथी दुःख लाग्छ यार बिचरा भाइ। हजुर कुमन दाइ बिचरा के गर्ने, एकदम दुःखको कुरा यार। अस्ति भर्खरै भान्जा बितेको यार, आज यस्तो छैन है, कस्तो यार, दुःख लाग्छ यार। ल कुलमान दाइ पनि यहीँ छ ल है साथी हो। अब एकछिन म तपाईँलाई आधा घाटतिर म पनि जान्छु। भाइलाई अब एउटा के गर्ने फुल दिएर अथवा केही दिएर एउटा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दैछु होइन। भाइलाई मेरो तर्फबाट, मेरो भ्लगको तर्फबाट, मेरो अडियन्स सम्पूर्ण सब्सक्राइबर मित्रको तर्फबाट भाइको चिर शान्ति तथा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दैछु। आजको भ्लगमा तपाईँहरूलाई मैले अचानक देखेँ होइन, सुनेर मैले एकदम दौडेर आएको होइन। साथीहरूलाई मैले खास अर्को ठाउँमा जाऊँ भनेको अचानक सुनेर यहाँ आएको छु होइन। सबै दुःखी छन् है, ल अन्त स्याड मोमेन्ट है। हजुर हजुर, यो दुःखद घडीमा तपाईँहरूलाई यस्तो सुनाउँदैछु, देखाउनु यस्तो देखाउनु नपरोस् होइन। दिदी दुःख लाग्छ क्या नि सानै उमेरमा? हजुर हजुर, म कान्छा दिदी। हजुर दिदी, हजुर ए कान्छी, हजुर हजुर हजुर, मैले भर्खर थाहा पाएर आएको, दौडेर आएको।
कान्छाको भ्लग हेरी हेरी स्कुल थियो होला नि भाइ।
स्कुल आज के नि दुःख कुरो है, ल ल कुरो होइन। भाइलाई हार्दिक श्रद्धाञ्जली छ मेरो तर्फबाट, मेरो भ्लगको तर्फबाट। मैले यो रहर लाएर बनाएको थिएन साथी, अचानक देखेर मैले मिडिया पर्सन भएको हुनाले तपाईँहरूलाई भ्लग दिइरहेको छु। देश विदेशमा हुने सम्पूर्ण आफन्तहरूले उसको आत्माको शान्तिको लागि श्रद्धाञ्जली व्यक्त गरिदिनु होला, समवेदना प्रकट गरिदिनु होला। सबैजना मेरो अडियन्स साथीहरू, मेरा सम्पूर्ण इष्टमित्र, सम्पूर्ण सब्सक्राइब मित्रहरू, तपाईँहरूले पनि श्रद्धाञ्जली अर्पण गरिदिनु होला। र यो भ्लग हेरेर सम्पूर्ण साथीहरूले हेरिराख्नु भन्छ भने ब्याड कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। यो दुःख कुरो होइन, मेरो भाइ हो, गाउँले भाइ हो, म सँगै खेलेको हुर्केको होइन। तपाईँहरूलाई यो भ्लग मार्फत तपाईँहरूलाई मैले उहाँको शिर के अरे शान्तिको लागि भ्लग तपाईँहरू समक्ष मैले प्रेजेन्ट गर्दैछु, प्रस्तुत गर्दैछु। अन्यथा नसम्झनु ल। ल बल्ल भेटेँ है, अस्ति मैले सोध्दै थिएँ कहाँ छ भनेर। ल ल ल, मेरो भाउजू र बहिनी हो होइन। ल ल, हुन्छ हुन्छ ल। र साथी मेरो भ्लगलाई तपाईँले आजको स्याड भ्लग छ होइन, यसलाई तपाईँले अन्यथा नसम्झिनु होला। आजको यो मोमेन्ट, यो क्षण एकदमै दुःखद छ होइन, नमजा लागिरहेको छ मलाई पनि। सबै दुःखी छन् होइन, सबै हेर्नु त कस्तो साइलेन्ट छ क्या साथी होइन, नमजा लागिरहेको छ साथी हो होइन। त्यही भएर एकछिन म त घाटतिर जान्छु, घाटको पनि तपाईँलाई देखाउने प्रयास गर्छु है त। भ्लगलाई कन्टिन्यू राख्नु होला। तल घाटतिर लाग्यो है त, त्यहाँ पनि गएर हजुरलाई आजको भ्लग के अनि कहाँ जाँदा कहाँ जाने भन्ने दाउ थियो होइन, सुने अचानक अनि त्यता आउँदैछु ल। यहाँ है यस्तो म फर्स्ट टाइम आएको साथी, पोखरामा बसे पनि हेरौँ है त, भ्लगलाई चाहिँ कन्टिन्यू राख्नु होला। आजको दुःखको भ्लग छ साथी हो होइन, होइन ल साथीहरू, हामी चाहिँ अहिले यहाँ घाटमा जान लागेको छौँ होइन। आजको भ्लग चाहिँ भाइको चिर शान्तिको लागि म यो भ्लग प्रस्तुत गर्दैछु। उसको आत्माले शान्ति पाओस्। म सँगै खेलेको भाइ हो, सुने अचम्म लाग्यो, दुःख लाग्यो होइन। अब गाउँले भाइहरू साथीहरू आएको होइन, देख्नु भएको छ नि साथीहरू, सबैजना हेर्नु त कति दुःखी छन् है, कस्तो छन्, बडो गाह्रो छ यार, दुःख पीडा। चिन्नुभयो नि साथी, भेरी स्याड मोमेन्ट हो आज साथी हो है। यो भ्लगलाई तपाईँले अन्यथा नसम्झनु होला होइन। यो चाहिँ आज चिर शान्तिको लागि मैले समवेदना प्रकट गर्दै यो भ्लग प्रस्तुत गरिरहेको छु साथी हो। दुःखको मोमेन्ट, यसलाई अन्यथा नसम्झनु होला साथी हो होइन। हेर्नु त साथी सबैजना घाटमा दुःखी छन्, हेर्नु त नमजा लागिरहेको छ साथी हो है। र साथी हो सबैजना चाहिँ जन्मेपछि मर्नै पर्छ, तर यसरी सानै उमेरमा जाँदाखेरि नमजा लाग्ने है, दुःख लाग्छ साथी हो। हाम्रो आफ्नो परम्परा अनुसार अब यहाँ अन्तिम संस्कार हुँदैछ। यो भ्लगलाई तपाईँहरूले अन्यथा नसम्झनु होला साथी हो। यो चाहिँ मसँगै हुर्किएको भाइ, गाउँले भाइ, उसको आत्माको चिर शान्तिको लागि म यो भ्लग तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, यसलाई अन्यथा नसम्झनु होला है। के गर्ने यार, सँगसँगै हिँड्थ्यो हामी है, चरा मार्दै बाख्रा चराउँदै।
आज यहाँ यस्तो देख्नु पर्दा त दुःख। अस्ति भर्खरै म चाहिँ उहाँ भेटेको यहाँ, उहाँ त्यो ट्राउट माछामा भेटेको। एक ठाउँ जानु पऱ्यो भनेको त त्यसले त यहाँ त म त यहाँ मुक्ति भाइ बितेर यहाँ पो छु भन्छ।
मलाई नि फोन गरेर त्यहीँ घर आएर हामी दुईजना स्कुटीमा।
ए साथी, मेरो साथी हो यो, हामी सँगै गाउँमा हुर्क्यौँ, हामी सम्मै दौतरी साथीहरू साथी होइन। यस्तो नमजा लागिरहेको छ क्या आज यहाँ। अस्ति भर्खरै मसँग भुर्जुङ खोलामा भेटेको है भाइ। अब यो मोमेन्ट चाहिँ म देखाउन सक्दिनँ होइन, तपाईँहरूले अन्यथा सम्झिँदा योभन्दा पछाडिको अब म देखाउन चाहदिनँ हजुरहरूलाई होइन। जति देखाएँ देखाएँ, किन भन्दाखेरि यो अब लास्टमा जलाउनु भनेको एकदमै नमजा हुन्छ कि होइन। त्यही यो म देखाउँदिनँ साथी, भ्लगलाई यहीँ अन्त्य गर्छु। हजुर चाहिँ भ्लग चाहिँ हेर्नुहुन्छ भने अब यो चाहिँ म बन्द गर्छु ल। ल साथीहरू, तपाईँलाई म यो अन्तिम संस्कारको योभन्दा पछाडिको म देखाउँदिनँ है साथी हो। अब आगो लगाएको त देखाउँदिनँ होइन। कर्मकाण्ड मन्त्र पढेको अब यो जो स्वर्ग तार्नको लागि लामाले आफ्नो विधि गरेको छ सम्म देखाउँदैछ साथी होइन। योभन्दा पछाडिको भागहरू चाहिँ म चाहिँ देखाउन सक्दिनँ, हजुरहरूलाई पनि हेर्नको लागि त्यति राम्रो नहोला होइन। त्यसकारण चाहिँ योभन्दा अगाडि म बढिनँ ल, हजुरहरूले यसलाई अन्यथा नसम्झिनु होला। एकदम स्याड मोमेन्ट छ होइन, दुःख लाग्छ, नमजा भइरहेको छ साथी हो होइन। हजुरहरूलाई पनि यस्तो कुराहरू देखाउन त त्यति मलाई मन थिएन होइन, अब बाध्यता होइन। त्यही भएर साथी यस्तो नमजा लाग्छ होइन, सबैजना स्याड छन् होइन। हजुरहरूले पनि अब यस्तो कुराहरू भिडियोमा भ्लगमा राख्दाखेरि अब यसलाई चाहिँ तपाईँले अन्यथा नसम्झिनु होला। र साथीहरू, यो घाट यही हो होइन, तुलसी घाट, यसलाई के भन्छ हाम्रो तुलसी घाट होइन। साथीहरू हेर्नुहोस् त, यस्तो भइरहेको छ खोला, सिद्धि खोला है। ओ आज चाहिँ रामघाटको तुलसी घाट होइन, सिद्धि खोला यति बढिरहेको छ। र आजको यो दुःखको कुरा छ साथी होइन। यता चाहिँ हामी अन्तिम दाह संस्कार हुँदैछ होइन। ल साथी, योभन्दा पछाडिको भाग म चाहिँ देखाउन सक्दिनँ होइन, हजुरहरूले यसलाई त्यही अनुसारले बुझिदिनु होला, अन्यथा नसम्झिनु होला। आजको भ्लग मसँगै हुर्किएको, सँगै खेलेको, गाउँ खेलेको भाइ, सँगसँगै हिँडेको, सिकार खेल्दै हिँडेको, बाख्रा चराउँदै हिँडेको, अचानक सुन्दाखेरि म पनि सक भएँ एकछिन। त्यसकारण भाइको चिर शान्तिको लागि, आत्माको चिर शान्तिको लागि यो हार्दिक श्रद्धान्जली स्वरूप मैले भ्लग प्रस्तुत गरिरहेको छु। म अहिले मिडिया पर्सन भएको हुनाले तपाईँहरूलाई यस्ता कुराहरू देखाउँदा अन्यथा नसम्झिनु होला होइन। हजुरले जति हेरिराख्नु भएको छ ब्याड कमेन्ट नगरिदिनु होला है। यसलाई चाहिँ एउटा तपाईँहरूले श्रद्धान्जली स्वरूप समवेदनाको रूपमा लिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। योभन्दा पछाडिको म देखाउन सक्दिनँ, त्यसकारण चाहिँ हजुरहरूले यसलाई यति नै बुझ्नु होला। हवस् त भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। हजुरहरूलाई यस्ता दुःखको यस्ता सकभर नदेखाउँ भन्ने कुरा हो होइन। अब तर के गर्ने, अचानक भएर मैले यो भाइको लागि भनेर एउटा उसलाई समर्पण गर्दै मेरो तर्फबाट हार्दिक हार्दिक श्रद्धान्जली अर्पण गर्दै आजको भ्लगबाट बिदा हुन्छु। धन्यवाद, thank you. अब अर्को नेक्स्ट डे भ्लगमा म चाहिँ राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु भन्दै आजको यो दुःखद घडीमा म धेरै हाँस्न रमाइलो गर्न मन लागिरहेको छैन है त, हजुरहरूले बुझ्नुहुन्छ भन्दै आजलाई बिदा हुन्छु। Thank you. मेरो गाउँको दाईहरू सर हुनुहुन्छ होइन, दाई पनि दाई तपाईँले हेरिराख्नुपर्छ भने आज सबैजना दुःखद घडीमा यो मसा के अरे आर्यघाटमा हामी कस्तो उपस्थित भएका छौँ होइन। देश विदेशमा हेरिरहनु सबैहरूले तपाईँहरू तर्फबाट पनि यो भाइको आत्माको चिरशान्तिलाई हार्दिक श्रद्धान्जली व्यक्त गर्नुहोला। यो भ्लगबाट पनि तपाईँहरूलाई मैले यो दिइरहेको छु। हजुरहरूले पनि आफ्नो आत्माबाट श्रद्धान्जली स्वरूप भाइलाई डेडिकेट गर्नु। मेरो भ्लगको अडियन्स साथीहरू, फलोवर्स साथीहरू, फलोवर्स सब्सक्राइबर मित्रहरू, तपाईँहरूले पनि मेरो यो भाइको आजको दिवंगत हुनुभएको भाइलाई हार्दिक हार्दिक श्रद्धान्जली व्यक्त गरिदिनु होला ल, अन्यथा नसम्झिनु होला। साथीहरू, यहाँ म सबै मेरो गाउँले दाइहरूसँग कुरा गर्दैछु होइन। अब ताइमान कता गयो कता गयो भन्नुहुन्छ होइन। अब यस्तै बेलामा हो। अब ल साथीहरू, मैले हेर्दैछु होइन, ल हेर्नुहोस् त होइन, सबैजना यहाँ हुनुहुन्छ होइन। देश विदेशमा हेरिराख्ने साथीहरूले हेर्नु होला, आफन्तले हेर्नु होला। आज हामी यो दुःखद घडीमा आर्यघाटमा छौँ। यो भाइको चिर शान्तिको लागि सबैजना दुखित छौँ। ल साथीहरू पनि दुःख गरिरहेको छन्, हाम्रो साथी पनि बुद्धि सर होइन, मेरो साथी सबैजना हेर्नु त यस्तै दाउरा बोकेर यस्तो गर्नुपर्छ साथी, यो चाहिँ मर्दा पर्दा भन्छ होइन, यही हो। हेर्नु त माथिबाट दाउरा लिएर आइरहेको छ होइन, सबैजना आफ्नो गाउँले दाजुभाइहरू हेर्नु त सट्ट लगाएर होइन, के गर्ने गर्नै पर्यो। साथीहरू को कोले चिनिराख्नु भएको छ होइन, उहाँ साथीहरू हुनुहुन्छ। यसरी दाउरा बोकेर होइन। अब के गर्ने, सबैजना अब यो मर्दा पर्दा। ल बुद्धि सर के छ साथीहरू, सम्पूर्ण साथीहरूलाई हेर्नुहोस् त, दाम के गर्ने, दुःखको घडी होइन, नमजा लाग्छ साथी हो। दुःखी भइरहेको छु होइन, दुःखित छु होइन साथीहरू। हेर्नु त सबैजना छ यहाँ, हेर्नु त सबै शान्त छ, अवाक छ दुःखद घडीमा है। के गर्ने, एकपल्ट फेरि मैले सर आफ्नो गाउँले दाजुभाइलाई देखाएँ होइन। आज सबै सहभागी हुनुहुन्छ गाउँको सबैजना होइन। अब गाउँको एक हुन्छ सबैजना, यस्तो दुःख पर्दाखेरि सबैजना हेर्नु त हजुर देखिरहनु भएको छ। यो अनुहार चिन्ने तपाईँहरूले चिन्नु भएको छ भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र आज दुःख घडीमा म तपाईँहरूसँग धेरै कुराहरू चाहिँ यति खुसीको रमाइलो गर्ने क्षणहरू चाहिँ म चाहिँ दिन सक्दिनँ होइन। साथीहरू अब लासलाई अग्निमा राख्न खोजिरहेको छ। म अब योभन्दा पछाडि देखाउँदिनँ ल। हाम्रो दाह संस्कार संस्कृति परम्परा अनुसार आफ्नो कल्चर अनुसार गर्ने कार्यक्रमहरू मैले देखाइसकेँ। योभन्दा पछाडिको म आगो लगाएर जलाएकोहरू म देखाउन सक्दिनँ, तपाईँहरूलाई पनि म देखाउने पनि प्रयास गर्दिनँ, हजुरले पनि देख्न सक्नुहुन्न। ल आजलाई ल ल साथीहरू, अब आफ्नो आफ्नो संस्कार होइन, धर्म संस्कृति परम्परा अनुसार गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई त्यसो म देखाउन सकेँ। एकदमै दुखित मोमेन्टमा छु ल, स्याड मोमेन्टमा छु होइन, पछाडि सबै दुखित हुनुहुन्छ होइन। तपाईँहरूले हेरिराख्नु भएको छ, कस्तो नमजा लागिरहेको छ होइन, मलाई भाइलाई एकदम याद आइरहेको छ। ल साथीहरू, सम्पूर्ण हाम्रो गाउँको सबैजना यहाँ उपस्थित हुनुभएको छ। यस्तो बेलामा दुःख पर्दा दुःख सुखमा सबै हुनुपर्छ अनि यही हो, एक भएर गाउँले सबै हेर्नु त साथीहरू, सबैजना यहाँ हुनुहुन्छ होइन। आजको यो दुःखद घडीमा सबैजनाले आफ्नो तर्फबाट भाइको चिर शान्तिको लागि, आफ्नो गाउँठाउँमा हुर्किएको आफ्नो गाउँलेको लागि यसरी सबै मरिमेट्नुपर्छ, एक हुनुपर्छ भन्ने यो उदाहरण हो तपाईँहरूलाई। हेर्नु सबै गाउँलेहरू यहाँ हुनुहुन्छ, सब आफन्तहरू गाउँकोदेखि वारिपारी सबै खोलावारी खोलापारी सबैजना आफन्त चिनजान भएको सक्दो सकभर यहाँ उपस्थित हुनुभएको छ होइन। हजुरहरूलाई मैले यो देखाइरहेको दृश्य कुनै रमाइलो माहौल होइन, यो चाहिँ तपाईँहरूलाई आजको दुःखद घडीको मैले मुटुमाथि ढुङ्गा राखेर बाध्यता बसिरहेको छु होइन। मैले नमान्दा नमान्दा पनि दुःखी छु, त्यस कारण तपाईँहरूले पनि त्यो अनुसार बुझिदिनु होला। साथीहरू तपाईँले दृश्य देखिरहनु भएको छ नि, यसरी गर्नुपर्छ होइन। अब संस्कार संस्कृति धर्म आफ्नो परम्परा अनुसार यसरी अन्तिम क्रिया कर्म हुन्छ। अझ योभन्दा पछाडि प्रोसेस नै हुन्छ साथी होइन। र तपाईँहरू योभन्दा पछाडि अब यो आगोले जलाएको म अग्निकुण्डमा राखेको देखाउन सक्दिनँ, त्यसकारण तपाईँहरूलाई योभन्दा अगाडिको पछाडिको भ्लगहरू चाहिँ आज म देखाउन असमर्थ छु साथी हो, दुःख घडीमा होइन। त्यसकारण चाहिँ जति देखाउन सकेँ तपाईँहरूले यसलाई नेगेटिभ नठानिदिनु होला। श्रद्धान्जली स्वरूप तपाईँहरूले पनि मनबाट भाइलाई समवेदना व्यक्त गर्नुहोला। शोक सन्तप्त परिवारप्रति तपाईँहरूले हार्दिक समवेदना व्यक्त गरिदिनु होला। मेरो हम्बल रिक्वेस्ट छ। राजकुमार देख्नुभएको छ नि होइन, मसँग सँगै खेलेको साथी हो पनि। अध्यक्ष दाइ हुनुहुन्छ। दाइ नमस्ते। हजुर दाइ नमस्ते। हजुर हजुर। ल हाम्रो गाउँको अध्यक्ष जो दाइ हुनुहुन्छ, अब क्याप्टेन हितमान गुरुङ होइन, होटल माला हो नि दाइ, हाम्रो होटल मालाका अब प्रोपाइटर होइन, फाउन्डर होइन, प्रोपाइटर सबै। ल उहाँहरू पनि यहाँ उपस्थित हुनुभएको छ। अध्यक्षको नाताले हो त, गाउँलेको नाताले उपस्थित हुनुभएको होइन। र अहिले दाइले चाहिँ कायम मुकायम अध्यक्ष चलाइरहेको मैले खबर पाएँ। दाइको कार्यकाल पनि राम्रो होस् र आज यहाँ उपस्थित हुनुभएको छ, एकदम खुसी लाग्यो होइन। म बरु धेरै प्रेजेन्ट हुन सक्दिनँ होइन, होइन त साथीहरू, हाम्रो साथीहरू होइन सबै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। र आजको भ्लग तपाईँहरूलाई यो आजको दिवङ्गत हुनुभएको भाइलाई डेडिकेट गर्दै यो हार्दिक श्रद्धान्जली स्वरूप तपाईँहरूले अर्पण गरिदिनु होला, यसलाई अन्यथा नसम्झिनु होला। यो चाहिँ आजको दुःखद घडीमा सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरू तपाईँहरूले पनि मेरो भ्लग मार्फत यो भाइको चिर शान्तिको लागि कामना गरिदिनु होला। र योभन्दा पछाडिको भ्लग म देखाउन सक्दिनँ, किन भन्दाखेरि अग्निमा राखेको त्यति राम्रो म देख्दिनँ, सुहाउँदैन पनि होला। त्यसकारण चाहिँ हजुरले यो अनुसार बुझिदिनु होला। ल ल म दाइसँग आज कुरा गर्दैछु होइन, दाइले सब्सक्राइब गर्न लाउनु भएको छ। होटल मालाको म चाहिँ कुरा गर्दैछु है त एकछिन।
आस्यौँ छोरी ज्वाइँ लगायत सम्पूर्ण इष्टमित्रहरूमा शोकाकुल परिवार पर्वत जिल्ला मोती गाउँपालिका वार्ड नम्बर 1 घर भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 17 हिमाली टोल निवासी मुक्तबहादुर गुरुङ गुरुङ गाउँमा बाबा आमालाई भेट्न र कुमी खेती सरसफाइ गर्नको लागि गाउँमा जानुभएको थियो र उहाँ गाउँमा केही अस्वस्थ भएर हस्पिटलमा
साथी तपाईँ सुन्दै हुनुहुन्छ नि, उसको आजको मृत्यु भएको समयको कसरी मृत्यु भयो, कस्तो कन्डिसन भयो भन्ने कुरा उसले भनिरहेको छैन।
उहाँलाई ल्याएर भेन्टिलेटरमा राख्नुभयो र आज बिहान करिब 4:50 को समयमा उहाँले यो संसारलाई छोडेर उहाँ हामी सम्पूर्ण इष्टमित्रहरूलाई बाट बिदा भएर उहाँ अर्को संसारमा लाग्नुभयो। त्यो एउटा मुक्तबहादुर गुरुङको जन्म मिति 2034 कार्तिक 18 गते बाबा शिरबहादुर गुरुङ र आमा बसन्त गुरुङको कोखबाट कान्छो छोरा भएर जन्मिनु भएको थियो र आज उहाँले 48 वर्षको अल्पायुमा सब हामी सबैलाई छोडेर कहिले नफर्कने गरेर जानुभयो।
तर हेर्दै गर्नु आजको यो शोक सभामा तपाईँहरूले दुःख लाग्छ, सबैजना हेर्नु त सुनिराख्नु भएको छ तपाईँहरूले होइन। आजको भाइको अन्तिम संस्कार हुँदैछ होइन, तपाईँहरूले सुनिराख्नु भएको छ। अनि यता नि हेर्नुहोस्, तपाईँले सबैजना यता हेर्नुहोस्, टक्क हेर्नुहोस्, भाइहरूलाई सबैजना यता भन्नुभएको छ। यो एकदम शोक सन्तप्त परिवारप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँहरूले हेर्नुहोस्, यता सुन्नुहोस् होइन, मजाले दिइराखेको छ, मजाले हेर्नु त।
र उहाँको परिवारमा बाबा आमा, दाजु एक, भाउजू एक, श्रीमती एक र छोरी एकको सुखी परिवार हुनुहुन्थ्यो र आज उहाँ हामी सबैलाई टुहुरो बनाएर जानुभयो।
मेरो तर्फबाट नि भाइहरूलाई श्रद्धाञ्जली, मेरो तर्फबाट, मेरो च्यानलको तर्फबाट श्रद्धाञ्जली हार्दिक सबैजना सुख
उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु।
यो दुःख शोकमा डुब्नु भएको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
उहाँ एकदम मिलनसार, समाजमा अनि साथीभाइसित एकदम मिलेर हिँड्ने अनि एकदम हँसिलो मुहार भएर एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो।
यस
राम्रोलाई नै भगवान्ले सबैभन्दा छिटो लाँदो रहेछ।
साथीहरू, अब भाइको दाह संस्कार हुँदैछ होइन, सबैजनाले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म पनि आधा निस्कन्छु।
यही असोज 7 गते ताङ्लेकोट तमु समाजको सम्पूर्ण सदस्यज्यूहरू समाज घरमा खाना खाएर 11 बजे आइदिनु होला भनी म सम्पूर्ण समाजको सदस्यहरूलाई पनि म ध्यान आकर्षण गर्न चाहेँ।
र तपाईँहरूले भ्लगमा चाहिँ यो के भन्छ मलामी गएको तपाईँहरूले भ्लगमा तपाईँ देख्न सक्नुहुन्छ।
र उहाँको शवदान एकमुष्ट घर परिवारले चाहिँ माथि नै दिनुभएको हुनाले तपाईँहरूले त्यो बक्समा सबैले हाल्ने कोसिस नगरिदिनु होला।
र अब अन्तिम संस्कार हुँदैछ होइन, तपाईँहरूले पनि सबैजनाले एकमुष्ट उहाँलाई श्री शान्तिको लागि कामना गरिदिनु होला। अनि तपाईँहरूले पनि सबैले श्रद्धाञ्जली व्यक्त गरिदिनु होला।
घर परिवारबाट एकमुष्ट नै दिने भएको हुनाले बाँकीले दिने कष्ट नगरिदिनु होला।
मसँगै हुर्केको भाइ, सँगै खेलेको भाइ आज यसरी जाँदाखेरि दुःख लाग्छ।
माथि पानीको बन्दोबस्त गरिएको हुनाले प्रसादको तौरमा तपाईँहरूले जाँदाखेरि पानी पनि ग्रहण गरिदिनु होला भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई यो भिडियो मेरो गाउँले भाइको चिर शान्तिको लागि डेडिकेट गर्दै हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म पनि बिदा हुन्छु।
र स्वर्गीय मुक्तबहादुर गुरुङको आत्माको चिर शान्तिको कामना गर्दै हामीले 1 मिनटको मौन धारण राखेको छ।
तपाईँहरूले भ्लगलाई अनुसार सम्झेर नराम्रो कमेन्ट नगरिदिनु होला भन्दै आजको यो दुःखद घडीबाट म बिदा हुन्छु।
सम्पूर्ण यथास्थान खडा भइदिनु होला र शिरबाट टोपी र क्रमु निकालेर हाम्रो स्वर्गीय मुक्तबहादुर गुरुङको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट हल्लो नगरिदिनु होला भन्ने म सम्पूर्णलाई हार्दिक अनुरोध।
र अब अन्तिम संस्कार हुँदैछ, सबैजनामा एकछिन चाहिँ तपाईँहरूले यहाँ शोक मनाउने कार्यक्रम छ, हजुरहरूले चाहिँ एकछिन है त म मौन धारणमा सहभागी हुँदैछु। यस यस साथीहरू, ल भाइलाई अन्तिम श्रद्धाञ्जली दिँदै शोकबाट म पनि बिदा हुँदैछु होइन।
धन्यवाद।
र एकपटक पुनः एकपटक भाइ मुक्त भाइलाई अलबिदा, भाइ स्वर्गमा राम्रोसँग सुखसँग बस्नु होइन, सम्झिरहनेछौँ हामी।
र स्वर्गीय मुक्तबहादुर गुरुङको श्रद्धाञ्जलीको लागि सबभन्दा पहिला समाजबाट ताङ्लेकोट तमु समाजको अध्यक्षबाट रिस चढाउने भएको हुनाले उहाँ गएर रिस चढाइदिनु होला।
र भाइलाई, मुक्त भाइलाई अन्तिम अलबिदा है भाइ, यो मृत आत्माले शान्ति पाओस्, स्वर्गमा तिम्रो राम्रोसँग बास होस् भन्दै आजलाई अलबिदा। ओके साथी हो, भाइ तिमीलाई अलबिदा, हार्दिक श्रद्धाञ्जली र स्वर्गमा एकदम राम्रो बास होस् भन्दै आज है भाइ ल आजलाई अलबिदा।
र युवक पार्टी युवकको अध्यक्ष प्लस युवकको साथीहरू पनि चढाइदिनु होला। र भाइ खलाकबाट पनि चढाउनु भएको हुनाले भाइ खलाकको चाहिँ अध्यक्ष
मुक्तमान भाइको यो मृत आत्माले शान्ति पाओस्। तपाईँहरूलाई अध्यक्षबाट, समाजको ताङ्ले समाजको तर्फबाट, अध्यक्ष तर्फबाट गर्दै साथीहरू
र खाना नखानुभएका हाम्रो इष्टमित्र हुनुहुन्छ भने माथि चोखो भात बन्दोबस्त गरेको छ, तपाईँहरूले गएर माथि खाना खाएर मात्रै गइदिनु होला भनी म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु।
अन्तिम क्षणमा अलबिदा भाइ, तिम्रो आत्माले शान्ति पाओस्, स्वर्गमा राम्रो बास होस्, हाम्रो मनमा सधैँ सधैँ सदा सम्झिरहनेछु।
अन्तिममा भाइखडक र ताङलेकोट समाजको सदस्यहरू यहाँ अन्तिम समयसम्म बस्दिनु होला भनी म सम्पूर्णलाई माग गर्न चाहन्छु।
अलबिदा।
धन्यवाद।
आउनु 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 देखिन्छ झन्। ल साथी हो, यही हो हाम्रो रानीपौवाको भेलुसङको। यहीँबाट आज भाइलाई अलबिदा गरियो। सुरेश कता थियो? नमस्ते हाम्रो बहिनी, ल सबैजना हुँदछ। बहिनी नमस्ते, कविता बहिनी। अनि ऊ बहिनीले चिन्न सकेन नि भएर मैले। ए हजुर हजुर, सानो सानो थियो है। कता भेलुसङमा म पनि पोखरामा भएर फर्स्ट टाइम आएको होइन। यस्तो दामी रहेछ होइन, पार्किङ सार्किङ सबै भएको होइन। ल है साथी हो, आज भाइलाई अन्तिम बिदाई, अलबिदा भाइ, मुक्तमान भाइ, स्वर्गमा बास होस्, सुख पाओस्, आत्मिक शान्ति पाओस् भन्दै अन्तिम अलबिदा। यहाँ रहेछ त खेद्दा खेद्दा। ल हाम्रो राजु सोल्टी, मेरो साथी सुरेश, ल उसले पनि भ्लग गर्छ होइन, अन्त फेसबुक कता हालिरहेको छ होइन। राजुजी हाम्रो सोल्टी राजा लौसीबोटको चिन्नुहुन्छ साथीले कमेन्ट गर्नु ल, राम्रो कमेन्ट गर्नु ल। आज हामी हाम्रो मेरो दाई दुर्गाबहादुर गुरुङ दाईलाई धेरै धन्यवाद, राम्रो एनाउन्स गर्नुभयो। र भाइलाई एक कुरा वान सेकेन्ड अलबिदा। मुक्तमान भाइ स्वर्गमा राम्रोसँग बास होस्, तिम्रो आत्माले शान्ति पाओस्। मेरो भ्लगको तर्फबाट सम्पूर्ण मेरो सब्सक्राइब मित्रहरू तिम्रो आत्माले शान्ति पाओस्। अलबिदा, हार्दिक श्रद्धान्जली। र सपनामा आइरहनु होला भाइ, भेटिरहनेछु, सम्झना रहनेछु। ल